अरूलाई पीडा दिएर यहाँ खुसी पाइँदो रहेछ, अरूलाई पीडा दिएर यहाँ खुसी पाइँदो रहेछ।
दर्शकबिन, दर्जनौं सुपरहिट गीत गाएकी दाङकी सुधारत्न, उनका गीत सबैले सुनेका छन् तर मान्छे चिन्दैनन्। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 3 पाते टाकुरा घर भएकी सुधारत्नको सिङ्गिङ स्टार रियालिटी सोबाट साङ्गीतिक यात्रा सुरु भएको थियो। नेपाल टेलिभिजनबाट प्रसारण हुने उक्त रियालिटी सोमा सुधा टप 4 सम्म पुगेकी थिइन्।
पनि ईश्वर तिम्रो दाहिने परुन्, सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्।
नमस्ते, यहाँलाई स्वागत छ है।
हेलो, नमस्ते।
अहिले गृह जिल्ला आफ्नै जन्म ठाउँमा आउनुभएको छ, के कामले आउनुभएको थियो, कति समय भयो आएको?
हजुर, खासमा म घर नआएको धेरै भएको थियो, दाङ नआएको, प्रोग्रामको लागि बाहिर पनि गएको थिएँ।
हजुर हजुर हजुर,
अनि माघे सङ्क्रान्ति पनि परिरहेको थियो, अनि त्यही माघे सङ्क्रान्ति मनाउन भेटघाट त्यसकै लागि आएको भनौँ न।
त्यसकै लागि आउनुभयो। लामो एक वर्षपछि घर फर्किनु भयो।
हजुर,
कस्तो थियो यहाँको सङ्घर्ष, अलिकति सुनौ न।
सङ्घर्ष खासमा मैले गाउने चाहिँ सानैदेखि, स्कुल पढ्दादेखि नै भनौँ न गाउने, त्यसरी गाउँदै गाउँदै 8 कक्षामा पढ्दाखेरि चाहिँ मैले स्वर्गद्वार एफएममा, दाङको स्वर्गद्वार एफएममा जब पनि गर्थेँ होइन।
हजुर।
जब गरेँ बेसिक म्युजिक पनि सिकेँ। त्यस पछाडि एउटा सिङ्गिङ स्टार सोमा गएँ होइन, त्यहाँ टप 4सम्म पुग्यो। त्यसपछि बसाइ उतै भयो होइन। अनि एभ्रिडे लाइभ ब्यान्डमा जब गर्छु म चाहिँ काठमाडौँमा होइन।
हजुर।
काठमाडौँ छिरेदेखि नै त्यही हो स्ट्रगल। मेरो इन्ट्री हुने बेलामा त जब मेरो इन्ट्री भएको थियो त्यति बेलामा होइन, त्यस्तो भाइरल यताउता त्यस्तो थिएन होइन, त्यो भएको हुनाले पनि अलिकति गाह्रो भएको थियो।
के लाग्छ आजभोलि धेरै सहज छ जस्तो पनि लाग्छ होला हजुरहरूलाई, किनभने आजभोलिका पुस्ताहरूलाई आफ्नो प्रस्तुति दिनलाई आफै टिकटकमा पनि गाएर पनि केही हद प्रस्तुति राम्रो दिन सकिने अवस्था पनि हुन्छ होइन? अवसरको लागि धेरै ठाउँ जान पर्ने स्थिति पनि छैन त्यो भावनाले।
अहिले त धेरै सजिलो छ नि होइन, केही राम्रो कुरा होइन, मान्छेलाई छुने कुरा अलिकति हाइलाइट भयो भने त्यो भाइरल भइहाल्छ होइन। मान्छेलाई धेरै सजिलो, इजी प्लस धेरै कुराहरू भएको छ अहिले पहिलाको तुलनामा चाहिँ।
विशेष गरी सुधारत्नलाई कुन गायिका भनेर चिन्नुहुन्छ चिन्ने जतिले?
गाउने चाहिँ म सबै खालको गाना गाउने हो होइन। मलाई चिन्ने जतिले चाहिँ भर्सटाइल भनेर नै भन्नुहुन्छ होइन। म आफूलाई पनि त्यस्तै लाग्छ, म सबै गानाहरू, सबै खालको गानाहरू पहिल्यैदेखि गाउने पनि त्यस्तै हो होइन। आधुनिक गीतहरू, गजलहरू, मुभी सङ्ग्स होइन, त्यस पछाडि दोहोरी पनि सबै टाइपको गानाहरू गाउने ट्राई गरेको पहिल्यैदेखि, ट्राई गरेको हो।
टाइगर होइन? देखि त होइन, भर्सटाइल गायकलाई हामी टाइगर भन्न पनि रुचाउँछौँ होइन? कोहीसँग नडराएर निर्धक्क जसले आफ्नो प्रस्तुति दिन सक्छ ऊ टाइगर नै हो सङ्गीतको लागि।
होला।
जस्तो हजुरका गीतहरू अलिकति एउटा दुईटा गीतहरू सुनौँ पहिले, त्यसपछि अलिकति अन्य कुराहरूमा जोड्यौँ है त।
हजुर, ओके। म चाहिँ एउटा गाना छ, खाली खाली थियो मेरो मन भन्ने मुभीको गाना हो, त्यो मलाई पनि राम्रो लाग्छ, त्यही गाना गाएर सुनाउन चाहन्छु।
हजुर, Okay okay okay.
खाली खाली थियो मन, खाली खाली थियो मन, तिमीलाई पाए जीवनमा लक्ष्य नै सुरु भो, तिमीलाई पाए जीवनमा लक्ष्य नै सुरु भो, खाली खाली थियो मन, खाली खाली थियो मन। यस्तो थियो।
यति राम्रो गीत गाउने सुधाको मन खाली छ कि छैन?
मेरो मन एकदम खाली छ, एकदम
सत्य हो भनेपछि खाली नै हुनुहुन्छ, केही शङ्का लाग्यो है त?
खाली खाली खाली, साँच्चै खाली खाली हो।
यति मिठो गीत गाउनुहुन्छ, सायद त यो गीत धेरैले सुन्नु पनि भयो, मैले पनि एकदमै सुनेको गीत हो यो चाहिँ।
सुन्नुभएको थियो?
हजुर,
हजुर
विशेष गरी अलिक बढी तपाईँले गाएका कुनै प्याटर्नका गीत छन्, जस्तो लोक प्याटर्न, यो त अलि फिल्मी सङ हो होइन त?
हजुर, यो मुभी सङ हो। एउटा दोहोरी गीत थियो, मैले अलिक पहिल्यै रेकर्ड भएको गाना, त्यो गाना राम्रो रुचाउनु भएको थियो। हाय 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 मेरो मनको काले, हाय हाय तिमीलाई मन पराउन थाले, हाय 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 मेरो मनको काले, हाय हाय तिमीलाई मन पराउन थाले, यति भरिलो यति रसिलो यति भरिलो यति रसिलो, राख जोबन जोगै कतै खेर्न फाले, राख जोबन जोगै कतै खेर्न फाले, यस्तो थियो।
यति राम्रो यति चर्चित गीतहरू गाउने सुधारत्न अहिले कहाँ हुनुहुन्छ भनेर धेरैले पनि खोज्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
म चाहिँ काठमाडौँमा बस्छु होइन, त्यहाँ ब्यान्डमा म रेगुलर जब पनि गर्छु अनि आउट अफ कन्ट्री कहिलेकाहीँ प्रोग्रामहरू भइरहेको हुन्छ ब्यान्डसँग, त्यस्तै छ, बसाइ काठमाडौँमै छ।
गीत सङ्गीतमा पछिल्लो समय अलिकति अपडेट कम भएको हो कि भन्ने पनि भन्नुहुन्छ होला होइन कतिले?
हजुर, केही समय अगाडि आएको थियो, मैले आफै गरेको थिएँ एउटा गाना, त्यो गीतलाई पनि राम्रै मन पराउनु भएको थियो, त्यो भिडियोलाई, माया बस्दैछ भन्ने। हजुर।
भनेपछि नि अब गीत सङ्गीतमा के छ त्यस्तो? म तपाईँलाई किनभने तपाईँको स्ट्रगल पनि लामो भयो, तपाईँले मेहनत गर्दै यहाँसम्म आउनुभएको छ, अहिले पनि गीत सङ्गीतमै हुनुहुन्छ। गीत सङ्गीतमा लागेकाहरू सङ्गीत छोड्न सक्दैनन्, गीत सङ्गीतसँग छुट्टै खालको नसा, छुट्टै खालको प्यास हुन्छ भन्छन्।
हजुर
यहाँले पनि लामो समयसँग सङ्गीत फिल्डमै हुनुहुन्छ, यस कारणले गर्दा के छ त्यस्तो जो सङ्गीत छोड्नै सकिरहेका हुँदैनन् केही कलाकारहरू, जो सायद सफलता पाइयोस् अथवा निराशा पाए पनि होइन, गीत सङ्गीतमै लागिरहेको पाउँछु क्या मैले। के छ तपाईँको विचारमा सङ्गीतमा त्यस्तो छोड्नै नसक्ने गुणहरू?
यस्तो मेरो त झन् पहिचान नै गायिका हो होइन। अब सक्सेस जे जस्तो आफ्नो ठाउँमा छ होइन, गरेर खाएको मैले खाइरहेको छु, लगाइरहेको छु, घुमिरहेको छु, सिङ्गिङबाटै हो होइन। इभन अहिले पनि म सिङ्गिङबाटै हो, जब गर्छु रेगुलर होइन, ब्यान्डमा जब गर्छु, प्रोग्रामहरू गर्छु।
हजुर।
त्यो भएको हुनाले त्यो त भइहाल्यो होइन। र छोड्न नसक्नुको कुरा गर्नुहुन्छ भने साँच्चीकै हो। अब कसरी कसरी एउटा गाउने मान्छे नगाई त बस्नै सक्दैन नि होइन। गीत सङ्गीत अब आफैमा पनि सबैलाई मनपर्ने एउटा गीत सङ्गीत भनेको सबैलाई मनपर्ने चिज भइहाल्यो होइन। गाउने मान्छे त झनै सक्सेस अब के कति त्यो आफ्नो ठाउँमा छ, तर गाउने मान्छे त नगाई बस्नु त सक्दै सक्दैन नि।
जस्तो नि तपाईँ जति बेला सानो हुनुहुन्थ्यो तपाईँले लक्ष्य राख्नु भएको थियो होला, म सङ्गीतमा केही गर्छु अथवा भोलि एउटा स्टार ठुलो गायिका बन्ने हो भन्ने एउटा लक्ष्य राख्नु भएको थियो।
हजुर।
त्यति बेला तपाईँले के कस्ता कुराहरू कल्पिनुहुन्थ्यो गायिका बन्न पाए भनेदेखि मनमा आएका कुराहरू सुनौँ न त, सायद नवपुस्ताले पनि त्यस्तै कुराहरू कल्पिनुहुन्छ होला, तपाईँको एउटा कुराले पनि प्रेरणा मिल्न सक्छ।
हजुर त्यही हो। अब म्युजिक फिल्डमा थिएँ होइन, अनि त्यति बेला म्युजिक सिक्ने, राम्रो राम्रो गीतहरू गाउने, प्रोग्राम गर्ने, एउटा गायिका बन्ने त्यो इच्छा त अभियसली थियो नै होइन।
हुनुभन्दा अगाडि के सोच्नुहुन्थ्यो?
अब केही हदसम्म राम्रो राम्रो पनि भयो होइन। अब त्यो अब के कति भन्ने कुरा दर्शक श्रोताहरूले छुट्याउने कुरा पनि हो। अब मैले आफूले गर्नुपर्ने चिज गरिरहेको हो, त्यही हो। अब
खाली खाली थियो मन भन्ने गीत गाउने गायिका होइन,
हजुर
अब भरिनको लागि ढिला भएन भन्ने लाग्दैन? बुवाआमाले भन्नुहुन्न?
लाग्छ लाग्छ, छैन ढिला भएको छैन, म अझै
उमेर त खुलाउन नमिल्ला होइन,
मिल्दैन मिल्दैन होइन, त्यस्तो होइन, तर पनि भन्छ नि त लेडिजहरू।
तर परिपक्व त भइसक्यो तपाईँ, यतिसम्म आफ्नो खुट्टामा उभिएर आफै बाँच्न सक्ने भइसक्नुभयो भने त के कुराले रोकिरहेछ सुधारत्नलाई?
एकदम एकदम खै नजुरेको होला,
यति राम्री मान्छे हुनुहुन्छ, नजुरेको चाहिँ भन्न नमिल्ला पनि भन्ने पनि होला।
नजुरेकै होला, नजुरेकै होला,
यति भन्नु भने दर्शकमा फेरि ओहिरो हुन्छ नि कमेन्टमा।
नजुरेकै भनौँ त्यसलाई चाहिँ।
सुधारत्नलाई कस्तो मान्छे चाहिँ भइदिए जीवन चल्छ जस्तो हुन्छ?
मलाई
सिङ्गल हो भनेदेखि मिङ्गल हो भने चाहिँ
सिङ्गल हो भने सिङ्गल नै हो। कस्तो मान्छे मलाई
सुधारत्न गायिकाको नजरमा कस्तो मान्छे भइदिएदेखि हुन्थ्यो भन्ने आम जनताको जिज्ञासा पनि हुनसक्छ।
अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन। अनि त्यही हो मेन कुरा, रिलेसनसिपमा अन्डरस्ट्यान्डिङ त हो नि होइन। अरू कुरा त अब केही न केही मन नपरेर मान्छे नजिक हुँदैन होइन। केही न केही अट्र्याक्सन, केही कुराहरू मेल खाएर नै नजिक हुन्छ र अन्डरस्ट्यान्डिङ नै हो सम्बन्धलाई राम्रो बनाउनलाई। त्यो भएको हुनाले अन्डरस्ट्यान्डिङ राम्रो हुने मान्छे त्यही त होला नि।
यदि कोही त्यस्तो सुधारत्नको बिग फ्यान हुनुहुन्छ भने कृपया भन्न मिल्दैन होला, कन्ट्याक्ट गर्नु होला भन्न त नमिल्ला, तर खैर केही छैन, जुर्यो भने उहाँ पनि मिङ्गल।
अब भन्नु हो न,
सो कमेन्टहरूमा पनि सायद देख्नुभयो भने अथवा आजको भिडियो हेर्नुभयो भने ब्युटिफुल गायिका भनेर भन्नुहुन्छ, सुधारत्न चाहिँ साह्रै सुन्दरी रहेछन् है भन्ने चाहिँ भन्नुहुन्छ होला जस्तो लागिरहेछ कि मलाई चाहिँ।
तपाईँलाई जस्तो लागेछ?
मलाई त 100% त्यही सुन्दरी लागेरै म अन्तर्वार्ता ल्याइरहेको छु।
अति भयो क्या, मलाई त लाज लाग्छ फेरि यसरी त।
भनेको जति तपाईँ सुन्दर हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, त्यति तपाईँको कोकिल कण्ठ आवाज सुनिसके पछाडि झन् मलाई मन परेको भन्न खोजेको।
हजुर
यति त दर्शकहरूले बुझिहाल्नुहुन्छ, स्योर 100% हो।
साँच्चीकै हो। Oh my God, के भन्नु यसमा, thank you.
Thank you है, दर्शकहरूलाई त्यही भन्नुहुन्छ।
हजुर
रेडियोहरूमा पनि तपाईँले साङ्गीतिक कार्यक्रमहरू बढी बढी चलाउनुहुन्थ्यो।
होइन, एक्सपिरियन्स छ मलाई थोरै। साङ्गीतिक प्रोग्राम चलाउँथेँ मैले दुईवटा अलि पहिला स्कुल पढ्दाखेरि, एक्सपिरियन्स छ थोरै भनौँ न।
अब सुधा रत्नलाई गायिका नबन्नुभन्दा अगाडि त एउटा लक्ष्य थियो, म गायिका बन्छु, मेरा गीतहरू हजारौँ लाखौँ दर्शकहरूले सुनुन् भन्ने एउटा कन्सेप्ट, एउटा खालको लक्ष्य लिनुभएको थियो। जब गायिका बनिसकेपछि अब चाहिँ के कुराको रहर छ?
अब गायिका नै छु होइन, गायिका मै छु, अझै गानाहरू गर्ने मन छ,
जीवनको एउटा महत्त्वपूर्ण कुरा छ, सायद त्यही कुरा आउँछ भनेर सोधिरहेको थिएँ मैले
बेगुर आउँछ भनेर त्यो भन्दिनँ, भयो भने आफै थाहा हुन्छ।
है। भनेपछि अब त बिहे गर्न त बाँकी छ नि त।
बाँकी छ। त्यता पो सोध्नु लाग्नु भयो तपाईँले खासमा।
अब तपाईँ यति धेरै सङ्घर्ष गरेर यहाँ आइसके पछाडि सबैले लाग्छ क्या समयमै बिहे होस्, समयमै होइन लाइसेन्स प्राप्त होस् होइन, अनि सुधा रत्नका छोराछोरीले पनि गीत गाएको हेर्न पाऊँ अथवा हुन्छ नि त लक्ष्य।
हजुर चिन्ता लाग्यो तपाईँलाई, टाइम त भइसक्यो किन भनेर। हजुर त्यो अब अघि पनि भने मैले हजुरलाई, जुर्यो भने थाहा पाइहाल्नुहुन्छ, थाहा पाउनुहुन्छ तपाईँले सबैजनाले, मलाई चिन्ने सब।
जुर्यो भने सबैलाई थाहा हुन्छ होइन, झैँ झैँ बाजा बजाएर बिहे हुन्छ, ढुक्क हुँदा हुन्छ। त्यो पञ्चे बाजा गीत पनि आउन सक्छ, भर्सटाइल गायिकाले त्यति चाहिँ गर्नुहुन्छ, हामीलाई थाहा छ। सुनौँ न एउटा गीत अर्को,
ओके, सबैले मलाई भन्ने गाना गाउँछु ल, त्यो गाना राम्रै भएको थियो क्या, घाँटी पो के भइरह है मेरो। अरूलाई पीडा दिएर यहाँ खुसी पाइँदो रहेछ, अरूलाई पीडा दिएर यहाँ खुसी पाइँदो रहेछ, अरूलाई पीडा दिएर यहाँ खुसी पाइँदो रहेछ, जानी नदिन मैले खुसी सारा तिम्रो भागमा सरुन, देब्रे मेरो भए पनि ईश्वर तिम्रो दाहिने परुन, सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। ए गाना थियो एउटा अलि पहिला।
यो पनि तपाईँले गाउनुभएको हो?
हजुर मैले गाएको।
ओ my गड, यो गाएर एउटा छुट्टै खालको पहिचान अथवा चाहिँ सम्मानित हुन पाउनुहुन्थ्यो, हुनुहुन्थ्यो।
हजुर
त्यो क्षण तपाईँलाई कस्तो लाग्थ्यो? आफ्नो पृष्ठभूमिको त्यो एउटा सङ्घर्षले दिएको उपहार जस्तै पनि लाग्थ्यो होला, तर पनि आफूले आफूले लाग्ने कुराहरू
होइन, अब अभियसली राम्रो लाग्छ नि, राम्रो लाग्यो, राम्रो लाग्छ, राम्रो लाग्नुपर्छ होइन, लाग्छ नि, लाग्थ्यो, लाग्छ,
तपाईँलाई पनि राम्रै लाग्थ्यो। तपाईँको पर्सनालिटीलाई हेरेर क्वेसन गर्न मिल्छ?
मिल्छ। ल के गर्नु मन लाग्यो?
हातमा पनि ट्याटु हान्नुभएको रहेछ होइन? यो चाहिँ खास के को हो यो?
यो माइक हो,
हो, मलाई ठ्याक्कै
चिन्नुभयो?
ठ्याक्कै माइक जस्तै लाएर सोधेको।
हजुर माइक।
योसँग तपाईँको अलिक बढी आत्मीयता भयो अरे, यो यसको रिजन बताइदिनु न।
यसको रिजन त्यही हो, अब तपाईँले भने जस्तै नगाई बस्न नसक्ने हो भने जस्तै नगाई बस्न नसक्ने नै हो होइन। एकदमै गाउने मान्छे होइन, अनि टाटु बनाउन मन लाग्यो मलाई, यो म्युजिक सम्बन्धी के छ सो सोचेँ माइक नै ठिक लाग्यो, अनि त्यसको ट्याटु हानेको मैले।
माइक ट्याटु हान्नुभन्दा अगाडि पनि धेरै पटक सोच्नु भएको थियो होला होइन?
सोचेँ अलिअलि सोचेँ, सोचेर हानेको हो।
सानैदेखिको प्यास, सानैदेखिको इच्छा, आकाङ्क्षा, यसैले आफ्नो जीविकोपार्जनमा राम्रै भइरहेछ भनेदेखि त यो त मेरो सहारा हो भने जस्तै पनि भयो होइन?
भइरहेछ, चलिरहेछ। हो त्यस्तो।
त्यही भएर माइक नै सहारा बनाइसकेपछि जीवनसाथीको त्यति धेरै आवश्यकता नहोला पनि होइन? धेरैले वा भनिहाल्छन्, ब्युटिफुल भनिहाल्छन्, राम्रै भन्नाले आफ्नो मान्छे चाहिने होला, त्योबाट त पब्लिकबाट पाइरहनु भएको छ
कस्तो जान्नुभएको कुरा गर्नु, हो my गड।
है।
साँच्चीकै।
भनेपछि ल ठिक छ। तपाईँको कपाल पनि कर्ली कपाल एकदम देख्दाखेरि पनि हुन्छ नि आक्रामक टाइपको के
हजुर, आक्रामक कसरी लाग्यो?
होइन, हेर्दाखेरि पर्सनालिटी एकदमै स्ट्यान्डर्ड छ क्या तपाईँको।
Thank you so much.
त्यो देखिसके पछाडि एकदम खुसी पनि लाग्यो है त। मैले अनुमति ल्याएरै उहाँको पर्सनालिटीको बारेमा केही प्रश्न गर्छु भनेर भनेको थिएँ है त। अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ है, एउटा दुइटा गीत सुनौँ, त्यसपछि चाहिँ कुराहरू अन्त्य गरौँला।
हजुर,
हुन्छ छन् भने
के हिन्दी गीत गाउनु मिल्छ?
गाली गर्छन् गर्दैनन् हिन्दी गाएपछि? भ्रष्टाइल भनिरहेछ,
सानो टुक्रा मात्रै ल,
तर नेसनल नभए पनि राष्ट्रिय टेलिभिजन त हो नि।
सानो टुक्रा मात्रै गाउँछु ल, गाउँछु त भनिहालेँ। सानो गाउँछु ल। रोम रोम तेरा नाम पुकारे,
फेरि गाउन यो भालेले बस्दै बसेरी बजाए ल।
रोम रोम तेरा नाम पुकारे, एक हुए दिन रैन हमारे, हमसे हम ही छिन गए, जब से देखे नैन तिहारे। यति हो।
यति धेरै गीतहरू गाउन सक्नुहुने तपाईँ, अथवा अझ भनौँ चलेका चलेका गीतहरूमा स्वर दिनुभएको तपाईँ,